गेट यहाँनिर हामी आइसकेको छौँ गाइस। यहाँ सक्नुहुन्छ है गाइस, यस्तो छ साकेला हुँदैछ है खतरा। गाइस, अहिले चाहिँ साकेला कम्पिटिसन भइरहेछ। हेर्न सक्नुहुन्छ गाइस, रमाइलो दृश्य भइरहेछ। वरिपरि हेर्ने मान्छे छन्, यता पनि हुनुहुन्छ सबैजना। अलो, हारा, सामाजुवा, थाप्साङ फौरी, छुम, डिक्की अरे। त्यसो गाइस, उतापट्टि कम्पिटिसन भइरहेछ, धेरै यहाँ कम्पिटिसन। सेवा, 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 सेवा।
ब्रान्च पेन्सिल्भेनिया ह्यारिसबर्गलाई पनि हामी मेरील्यान्ड ब्रान्च तर्फबाट हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। साथै यस उभौली साकेला कार्यक्रममा साकेलामा प्रस्तुतिको लागि अवसर दिनुभएकोमा हामी मेरील्यान्डवासी हृदयबाट नै आभारी छौँ। आदरणीय नानाहरू तायामा खियामा र भाइ हेचाकुपाको जीवनकालमा उहाँहरूले गर्नुभएको केही कर्महरू सिल्लीद्वारा प्रस्तुत गरिरहेका छौँ। आशा छ यहाँहरूले स्वीकार्नुहुनेछ भनेर र भन्दै यहाँहरू सम्पूर्णलाई अनुमति माग्दै साकेला सुरु भइसकेको जानकारी गराउन चाहन्छु। अहिले चाहिँ नृत्याङ्गनाहरूले सेवा सिल्ली प्रस्तुत गरिराख्नु भएको छ। हामी किराँतीहरू प्राकृतिक पुजारक पनि भनेर चिन्ने गर्छौँ र हामी सालमा दुई पटक उभौली साकेला र उँधौली साकेला पर्व मनाउने गर्छौँ। र हामी कुनै पनि कार्यक्रम गर्नु सुरु अगाडि हामी सेवा ढोकबाट सुरु गर्ने भएको परम्परा हुनाले गर्दाखेरि हाम्रा नृत्याङ्गना भाइ बहिनीहरू आफ्नो अभिनयद्वारा सेवा साकेला प्रस्तुत गरिरहेका छन्। अहिले चाहिँ हाम्रा नृत्याङ्गना भाइ बहिनीहरू सुतेको भाइलाई उठाउने साकेला प्रस्तुत गरिरहेका छन्। आफ्नो अभिनयद्वारा नानाहरू भई तायामा र खियामा भई भाइ हेचाकुपालाई उठाउने सिल्ली जारी नै रहेको छ र यस सिल्लीलाई हाम्रो भाषा आइङमा चाहिँ, माफ गर्नुहोला, यस सिल्लीलाई चाहिँ हाम्रो आइङ भाषाबाट इम्साउनी चाफेनमा सिल्ली भन्ने गर्छौँ। अहिले चाहिँ मुख धुने सिल्ली प्रस्तुत भइरहेको जानकारी गराउन चाहन्छु र हाम्रा नृत्याङ्गनाहरू आफ्नो अभिनयद्वारा मुख धुने सिल्ली प्रस्तुत गरिरहेका छन् र यस सिल्लीलाई चाहिँ हाम्रो भाषा आइङबाट ङालाङ तेप्मा सिल्ली भन्ने गर्छौँ। र मुख धुने सिल्ली जारी नै छ। अहिले चाहिँ हाम्रा नृत्याङ्गनाहरू आफ्नो अभिनयद्वारा मेलोमा गई बस्ने छर्दै साम्रिचा या बिउ, कोदोको बिउ छर्ने सिल्ली प्रस्तुत गरिरहेका छन्। र यसलाई चाहिँ हाम्रो पर्वते भाषाबाट बिउ छर्ने सिल्ली भन्छ भने हाम्रो आइङ भाषाबाट चाहिँ साम्पिचा बिउ लेप्मा सिल्ली भन्ने रहेछ।
खेल्न गई सिकार खेल्ने प्रस्तुति जारी नै रहेको छ र यस सिकार खेल्ने धनुकाँडका साथ सिकार खेल्ने सिलीलाई चाहिँ हाम्रो आइङ भाषाबाट तालुभे सिकार खेल्ने सिली भन्ने गर्छौँ। अहिले चाहिँ हाम्रो नृत्याङ्गना भाइबहिनीहरू खाना बसाउने, खाना पकाउने सिली प्रस्तुत गरिरहेका छन्। यसलाई चाहिँ हाम्रो आइङ भाषाबाट कोकधाङमा सिली भन्ने गर्छौँ। आगो फुकी सोतेद्वारा उहाँहरूले चाहिँ खाना पकाउँदै गरेको प्रस्तुति गरिरहनु भएको छ। र खाना बसाउने सिली चाहिँ जारी नै छ। अहिले चाहिँ नृत्याङ्गनाहरू कपास टिप्ने सिली प्रस्तुत गरिरहेका छन्। नृत्याङ्गनाहरू आफ्नो अभिनयद्वारा कपास टिप्ने सिली प्रस्तुत गरिराख्नु भएको छ र यस कपास टिप्ने सिलीलाई चाहिँ हाम्रो भाषा आइङबाट बाङ्गा कोक्मा सिली भन्ने गर्छौँ। अहिले चाहिँ हाम्रो नृत्याङ्गनाहरू आफ्नो अभिनयद्वारा अघि टिपिसकेको कपासलाई बाट्ने सिली प्रस्तुत गरिरहेका छन् र चर्खा बाट्ने सिलीलाई चाहिँ हाम्रो भाषा आइङबाट चाहिँ के भन्दो रहेछ भने धागा लिप्मा सिली भन्ने रहेछ। र धागा बाट्ने, यानि कि धागा बाट्ने सिली चाहिँ जारी नै रहेको जानकारी गराउन चाहन्छु। आफ्नो चर्खाद्वारा हाम्रा नृत्याङ्गना भाइबहिनीहरू अभिनय गरिराख्नु भएको छ। धागो बाट्ने सिली। अहिले चाहिँ तान बुन्ने सिली प्रस्तुत भइरहेको जानकारी गराउन चाहन्छु। हाम्रा नृत्याङ्गना भाइबहिनीहरू आफ्नो अभिनयद्वारा तान बुन्ने सिली प्रस्तुत गरिरहेका छन् र यस तान बुन्ने सिलीलाई चाहिँ हाम्रो आइङ भाषाबाट चाहिँ दाँत बुमा सिली भन्ने रहेछ। र यस सिलीलाई चाहिँ हामी दाँत बुमा सिली भन्ने गर्दछौँ। र तान बुन्ने सिली जारी नै रहेको जानकारी गराउन चाहन्छु। र अहिले चाहिँ हाम्रो नृत्याङ्गनाहरू आफ्नो अभिनयद्वारा आफ्नो कार्यक्रम सकेर भैला सुकाउने सिली गरिराख्नु भएको छ र यस सिलीलाई चाहिँ हाम्रो
सबै सिली सकेर अब सिली फर्काइरहेको गाइस अहिले चाहिँ। अब पहिला सुरु जसो गरेको त्यसै गर्छ।
गर्छौँ।
तान चर्खा उता पर के अरे उयो पनि।
र हाम्रा नृत्याङ्गना भाइबहिनीहरूले आफ्नो भैला सुकाएर उहाँहरू साकेला थाङ याबनम साकेला।
मेरील्यान्ड ब्रान्चलाई धेरै धेरै धन्यवाद। वास्तवमै हाम्रो धर्म संस्कृति के हो भन्ने एउटा झल्क्यो पनि, उहाँहरूले प्रस्तुत पनि गर्नुभयो। यतिकै राम्रो प्रस्तुतिको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि मेरील्यान्ड ब्रान्चको सबै
ल, हाम्रो बुनुले चटपटे बनाइरहेको छ गाइस, हेर्न सक्नुहुन्छ है। चटपटे साउनी। ल ल, सबैजना आउनु होला, सबैजना आउनु होला है चटपटे खानु। हाम्रो बुनुले मिठो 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 यी चट्ट पिरो अमिलो होइन, चट्ट च्वास्से परेको हाम्रो बुनुले बनाइरहेको अवस्था छ अहिले। पिरो पिरो अमिलो होइन, कडक हल्का पिरो ल बुनु। सही छ गाइस, यस्तो दामी चटपटे बनिरहेको छ गाइस है। ल गाइस, ए ल है, यो भाग मेरो, उता अर्को हाम्रो साथीलाई। ए ल, यता छ ग्रुप, यता छ ग्रुप, यता छ ग्रुप, यता छ ग्रुप, यता यता छ गाइस है।
7 वर्षको उमेरदेखि नाच्ने हाम्रो भाइ बहिनीहरू अहिले यत्तिकै ठुलो ठुलो भइसकेका छन्। हामीलाई पनि गर्व लाग्छ उनीहरूको योगदान हो। अहिले हाम्रो विभिन्न ब्रान्चमा, विभिन्न क्षेत्रमा उहाँहरूले सिकाएका, उहाँहरूले नै जन्माएका शिष्यहरू पनि अहिले विभिन्न राष्ट्रमा, कोही युरोपमा हुनुहुन्छ, कोही अमेरिकामा हुनुहुन्छ, कोही क्यानाडातिर हुनुहुन्छ, कोही अस्ट्रेलियातिर हुनुहुन्छ। उहाँहरूको योगदान हो। र बिकेआरओमा जति पनि अहिले साकेला नाचिरहनु भएको छ, उहाँहरूले नै काहीँ न काहीँ योगदान दिनुभएको छ। यसको लागि बिकेआरओ फेरि पनि उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछ।
स्पोन्सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। BKROले खेलकुद, संस्कृति, भाषा सबै कुरालाई मध्यनजर गर्दै सबै कार्यक्रमहरू अवलम्बन गर्दै आइरहेको छ। यो वर्ष इरीमा यलम्बर कप हुँदैछ। तपाईँहरूलाई इच्छा लाग्छ भने, यलम्बर कप खेल्न चाहनुहुन्छ भने कृपया इरी ब्रान्चका सदस्यहरूलाई, हाम्रो अध्यक्षज्यू दोर्जे लोचरेज्यू, त्यसै गरी केन्द्रका अध्यक्ष अम्बर चाम्लिङज्यू, उहाँहरूलाई सम्पर्क गर्नुहोला। हामी चाँडै नै लिगी तयार गर्नेछौँ र सबैजनालाई जानकारी गराउनेछौँ। यलम्बर कप यसपालि इरीमा हुनेछ।
हाम्रो सेवारी लाएर चाहिँ हामीले उहाँलाई सम्मान गर्दैछौँ। र यहाँ हाम्रो मावि, पाकोमी माविहरू हुनुहुन्छ, नर, सबै नरै नर हुनुहुन्छ। एकजना चाहिँ हाम्रो बुबु माइला हुनुहुन्छ र उहाँको शिर नढलोस् भन्ने हिसाबले, शिर चाहिँ जहिले पनि खडा रहोस् भन्ने हिसाबले उहाँ तपाईँहरूले यसो मुन्दुमी रिसिवाबाट केही प्रस्तुत गरिदिनुहोस् भन्ने। ल, र धन्यवाद।
धन्यवाद, भूतपूर्व अध्यक्षज्यू। म आसबहादुर रूपाबुङज्यूको जीवनी पनि पढेर सुनाउनेछु यहाँहरूलाई। BKROA awarded to Mr. Aas Bahadur Rupabung Rai BKROA Lifetime Achievement Award. Mr. Rai was born on January 1, 1967 in Susigaon, Dorana, Bhutan. Mr. Aas Bahadur Rupabung was exiled from Bhutan to Nepal at the age of 20. He then actively served in the refugee camp for the community, Kirat community, and was later nominated as a president of Namchimpile Kirat Rai Yayokha Sanisari Morong, where he served for almost 15 years. In 2008, he was resettled in Maryland, America, with his family. Mr. Rupabung played a vital role in establishing the Bhutanese Kirat Rai Organization of America, BKROA, and one of the founding members. Since then, he has been serving as the president of BKROA Maryland branch. In recognition of his exceptional dedications, untiring efforts, and remarkable contribution to the Bhutanese community of Kirat, as well as his lifetime commitment to the promotion and preservation of Kirat cultures and the upliftment of Kirat community, we BKROA family are honored to present Mr. Rupabung with the prestigious BKROA Lifetime Achievement Award 2024. His outstanding guidance, continued membership, and invaluable support to the organizations have been a source of inspiration to all those around him, leaving a lasting impact on the cultural heritage of the Kirat peoples. With great respect and admiration, we extend our heartfelt appreciation to Mr. Rupabung Rai of his invaluable contributions. May his legacy continue to inspire others to uphold the rich cultural tradition to the Kirat Rai community. Presented on 26th of May 2004, signed by Ambar Chamling and LB Puma. Thank you. यो प्रस्तुत गरिदिनु हुनका लागि र हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो दोर्जे रूपाबुङज्यूले गर्दै हुनुहुन्छ, हस्तान्तरण गर्दै हुनुहुन्छ।
खै ढोल बजाएको।
र हाम्रो भूतपूर्व अध्यक्षज्यूले चाहिँ उहाँले सम्मान गरिसक्नु भएको छ। अब भने सानो यहाँ वाबु पनि हामीले राखेका छौँ, उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया पिक्चर पनि कैद गरिदिनु होला। ल, सबैजनालाई तालीले उहाँ हृदयदेखि नै धन्यवाद। ल, उहाँहरूले क्यास मनी $601 पाउँदै हुनुहुन्छ र सिली हाङपालाई म अगाडि बोलाउन चाहन्छु। सिली हाङपा र सिली हाङपालाई अगाडि बोलाउन चाहन्छु। उहाँहरूले चामुखी र चौरीको पुच्छर पनि हस्तान्तरण गर्दै हुनुहुन्छ र माविलाई पनि एउटा सिलिमी कमी छ है त फर्स्ट सेकेन्डहरूलाई। उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। It was very tough competition, right? It was very tough. It was very tough. साँच्चीकै निर्णायकहरूलाई पनि गाह्रो पर्यो होला जस्तो लाग्छ। सबैले एक से एक प्रस्तुत गर्नुभएको थियो। कृपया बसिदिनु होला।
कङ्ग्रेचुलेसन, बधाई छ।
धेरै धेरै धन्यवाद छ। बधाई पनि छ
तपाईँहरूलाई। बधाई छ।
यो एनर्जी हामीहरूलाई नेक्स्ट इयर पनि चाहिन्छ, अर्को वर्ष पनि चाहिन्छ हामीहरूलाई। We need this energy next year as well, okay? यसरी नै
बधाई छ, बधाई छ। Second prize.
हाम्रो समक्षमा अब एउटा विशेष, तपाईँहरूले जित्नु भनेको हाम्रो धर्म संस्कृतिले जित्नु हो, हाम्रो सभ्यताले जित्नु हो, हाम्रो पहिचानले जित्नु हो। अर्को वर्ष पक्कै पनि हामीहरू सिन्सिनाटीमा भेट्नेछौँ। अब भने म पहिलो आजको यो बृहत् उँभौली साकेला कार्यक्रममा पहिलो, एनी गेस, पहिलो को हुनुहुन्छ? गेस, यो चाहिँ अलिक गेस गरौँ है त ल। एक्रोन वा मेरील्यान्ड? एक्रोन वा मेरील्यान्ड? मेरील्यान्ड वा एक्रोन, को हुन सक्छ? पहिलो स्थानमा हुनुहुन्छ मेरील्यान्ड। उहाँहरूले दोस्रो चोटि फेरि प्रथम हुनुभएको छ। उहाँहरूलाई हार्दिक बधाई।
बधाई छ, बधाई, बधाई, बधाई।
उहाँहरूले क्यास प्राइज 1001, एउटा ढोल, एउटा झ्याम्टा पाउनुभएको छ। त्यसरी नै सम्मान पत्र पनि पाउनुभएको छ। यो क्यास मनी हस्तान्तरण गरिदिनु हुनको लागि बिकेआरएका वर्तमान अध्यक्ष अमर चामलिङज्यूलाई म अनुरोध गर्न चाहन्छु। क्यास मनी, यसरी नै ढोल, हाम्रो पहिलो चाहिँ पुरस्कार ढोल हस्तान्तरण गरिदिनु हुनका लागि दिपेन दुमीज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँहरूले ढोल। यसरी नै हामीले यहाँ हुकमा छोपिएको यहाँनिर हामीले एउटा सम्मान पत्र पनि छ। यसै गरी अर्को चामुकी पनि छ है त उहाँहरूलाई। ल, हस्तान्तरण गर्नुको लागि ढाक साङपाङ राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। ल, यो पिक्चर लिन्छौँ। ल, कृपया बसिदिनु होला, हामी पिक्चर लिन्छौँ। ल, फेरि पनि आयोजक समिति यहाँहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछ। सबै मेरील्यान्ड ब्रान्चका सदस्यहरूलाई, पार्टिसिपेन्ट भाइ बहिनीहरूलाई, सम्पूर्ण टिमलाई नै हार्दिक हार्दिक बधाई। अब दोस्रोका लागि तपाईँले थाहा पाइसक्नुभयो, एक्रोन परेको छ। कृपया एक्रोनको सबै टोलीलाई पनि यहाँ आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
ब्रोन्ज टोली पनि अगाडि आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि आयोजक समिति हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछ।
ल गाइज, आजलाई चाहिँ बिदा हुन चाहन्छु गाइज। यस्तो छ है, अब सबैजना फाइनल गरेर चाहिँ हामी अब हिँडिसकेको छौँ गाइज। सबैजना थन्कमन्को गरिरहेको छ, सबै अब घर फर्किने फर्किरहेको छ, हिँड्ने हिँडिरहेको छ, सबैजना भइरहेछ है। कस्तो लाग्यो आजको भ्लग गाइज? मन परेमा लाइक, सेयर, बुम बाम पेलाम पाल पनि पारिदिनु होला। सँगसँगै सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल शर्मिला राई पनि सब्सक्राइब गरिदिनु होला प्लिज भन्दै तपाईँहरूमाझ आज पनि बिदा हुन चाहन्छु। हस् त नमस्ते, take care, have a good day, have a good night, see you guys.